दोलखा जिल्लाको ऐतिहासिक सहर दोलखा बजारमा निर्माणाधीन मुद्रा तथा सांस्कृतिक संग्रहालय निर्माण अलपत्र परेको छ। दोलखाको राजकुलेश्वर तलेजु मन्दिर परिसरमा जिल्लाकै नमुना संग्रहालय निर्माण सुरु त भएको थियो, तर पछिल्लो समय बजेट अभावका कारण 2 वर्षदेखि यो अलपत्र छ।
ऐतिहासिक सहर दोलखा बजारमा निर्माण भएको मुद्रा तथा सांस्कृतिक संग्रहालय बजेट अभावमा अलपत्र परेको छ। दोलखा जिल्लाको दोलखा बजार स्थित राजकुलेश्वर तलेजु मन्दिर परिसरमा जिल्लाकै नमुना संग्रहालय निर्माण भएको उक्त संग्रहालय बजेट अभावमा 2 वर्षदेखि अलपत्र छ। बागमती प्रदेश सरकारको बहुवर्षीय ठेक्का मार्फत भ्याटसहित 3,73,86,000को लागतमा भवनको काम सम्पन्न भए पनि कोठाको काम हुन नसकेको हो। नेपालको इतिहासमा नै पहिलो चाँदीको सिक्का निष्कासनको काम दोलखाबाट नै सुरु भएको प्रमाण रहेको स्थानीय समाजसेवी शान्तकृष्ण श्रेष्ठको भनाइ छ। भवन निर्माणपछि अलपत्र परेको उक्त भवनमा लागेको तालाको चाबी कोसँग छ भन्ने अहिलेसम्म जानकारी नभएको वडा अध्यक्ष स्ट्यालिन श्रेष्ठ बताउनुहुन्छ।
भइसकेपछि जसले ठेकदारले काम गर्यो उसले चाहिँ न वडालाई न स्थानीय निकायलाई चाहिँ जिम्मा दिने काम गर्यो। ऊ चाहिँ आफ्नो किसिमले साँचो लाएर बाहिर एउटा जस्ताले बारेको गेट बनाएर साँचो लाएर गयो। यसको
नेपाल भाषाको उद्गम स्थल मानिएको दोलखामा लोप हुने र नाश हुने अवस्थामा रहेका पुरातात्विक महत्वका सम्पदाहरू र मानव सभ्यताका संस्कृतिसँग गाँसिएका पुराना सामग्रीहरू संग्रहालयमा सुरक्षित रूपमा राखी सर्वसाधारण तथा पर्यटकहरूको अवलोकन गराउने लक्ष्यका साथ संग्रहालय निर्माण थालिएको थियो।
सङ्ग्रहालय भनेपछि एउटा नेपालकै पहिलो, देशकै पहिलो चाहिँ मुद्रा सङ्ग्रहालय यहाँ पहिला चाहिँ भएको स्थान र यहाँ विभिन्न अब नेवार जातिको चाहिँ सभ्यता रहेको र पहिचान भएको पुरानो मठ मन्दिर पनि भएको हुनाले यसलाई आवश्यकता पर्छ भनेर एउटा मुद्राकै सङ्ग्रहालय भनेर चाहिँ यसलाई राखिएको हो।
राजा इन्द्रसिंह देवले 1605मा सिक्का प्रचलनमा ल्याएपछि दोलखामा निर्माण भएको सिक्का काट्ने घर भूकम्पपछि भग्नावशेषमा परिणत भएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।
रूपन्देहीको तिनाउ नदीबाट नदीजन्य पदार्थको चोरी निकासी व्यापक रूपमा बढेको छ। स्थानीय सरकारको राजस्व सङ्कलनको प्रमुख स्रोतको रूपमा रहेको।